नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम्। अर्थात् हामीले गरेका शुभ अथवा अशुभ कर्मका फलहरू नभोगिकन कहिल्यै पनि नष्ट हुँदैनन्। करोडौँ जन्म लिए पनि जबसम्म ती कर्मका फल हामीले भोगिँदैन तबसम्म ती नष्ट हुनेवाला छैनन्। तर एक जन्म दुई जन्ममा हामीहरू बच्यौँ भनेर त्यसबाट बच्न पाइने छैन। सबै सावधान भएर, किनकि कर्म गर्ने बेलामा हामीहरू स्वतन्त्र छौँ, फल भोग्नको लागि हामी स्वतन्त्र छैनौँ। यही प्रसङ्गलाई ल्याएर मैले एउटा कुनै रोचक प्रसङ्ग हजुरहरूलाई सुनाउँछु। यसबाट ज्ञान हुन्छ कि कर्मफल निश्चित रूपले भोग्नुपर्छ भन्ने। प्राचीन समयको कुरा हो। प्राचीन समयमा साधनहरू पनि थिएनन्, यातायातका सामग्रीहरू पनि थिएनन्, पैदल यात्रा गर्नुपर्ने हुन्थ्यो। तीर्थयात्रा गर्नको लागि पनि धेरै लामो समय लाग्थ्यो। त्यही समयमा गुरु अनि शिष्य दुईजना मिलेर तीर्थयात्राको क्रममा अगाडि बढ्दै हुनुहुन्थ्यो। गुरुजी अगाडि अगाडि हुनुहुन्थ्यो, शिष्य पछि पछि थिए, यात्रामा जाँदै हुनुहुन्थ्यो। धेरै दिनसम्मको यात्रा भयो। एक दिन यस्तो ठाउँमा पुग्नुभयो कि दिव्य सरोवर थियो। त्यो सरोवरको तटमा एकजना व्यक्ति माछा मार्ने जाल लिएर त्यो सरोवरमा जाल हान्दै थियो, माछा मार्दै थियो। त्यो दृश्य गुरुजीले पनि देख्नुभयो, शिष्यले पनि देखे। अनि गुरुजीले भन्नुभयो, बाबु यस्तो गर्नु ठिक होइन, कसैको पनि हिंसा हत्या गर्नु हुँदैन, सबैलाई जिउनी जीवित रहने अवसर दिनुपर्छ। तिमीले यो काम गर्यौ, नराम्रो काम गर्यौ, तिम्रो व्यवहार चलाउनको लागि अन्य कुनै पनि माध्यमबाट तिमीले व्यवहार चलाउन सक्छौ, यो छोड भनेर गुरुजीले सम्झाइसकेपछि उसले मान्यो। मानेर जालो हान्न, माछा मार्न छोड्यो। मैले अब गर्दिनँ भन्न छोडेको थियो। गुरुजी पनि अगाडि बाटो आफ्नो यात्रामा अगाडि बढ्नुभयो। गुरुजीको पछि पछि शिष्य पनि लागे। अनि गुरुजी त अब अगाडि मैले उसलाई सम्झाएँ भनेर जानुभयो। शिष्यलाई जिज्ञासा लाग्यो, गुरुजीले भन्नुभयो त्यो बेलामा त मान्यो, अब के गर्दैछ हेर्नु पर्यो भनेर पछि फर्केर हेरेको उसले फेरि जालो हान्न थालेछ, माछा मार्न प्रारम्भ गर्यो। त्यो देखिसकेपछि गुरुजी अगाडि बढ्दै हुनुहुन्थ्यो, शिष्य फर्केर आएर त्यो व्यक्तिलाई सम्झाउन थाल्यो। गुरुजीसँग त पहिला तिमीले भन्यौ अब मैले मार्दिनँ, अन्य केही उपायद्वारा आफ्नो व्यवहार चलाउँछु भनेर, अनि फेरि मार्न थाल्यौ। भन्दै गर्दा उसले भन्यो, मेरो त घर परिवारका सदस्यहरूलाई पालन पोषण गर्ने यही माध्यम हो, योदेखि अतिरिक्त अरू केही पनि छैन, त्यसो भए पहिल्यै भन्नुपर्ने थियो नि त भनेर भन्दै गर्दा पहिला त वाक युद्ध भयो। वाक युद्ध हुँदै हुँदै शारीरिक युद्ध पनि हुन प्रारम्भ भयो। गुरुजीले शिष्यलाई केही सोध्दै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो, पछिबाट आवाज हँको पनि आएको छैन, नको पनि आवाज आएको छैन। अनि के भयो भनेर फर्केर हेर्दै गर्दा त शिष्य अनि त्यो माछा मार्ने व्यक्तिको उहाँ लडाइँ भइरहेको उहाँले देख्नुभयो। देखिसकेपछि शिष्यलाई सम्बोधन गरेर उहाँले बोलाउनु भयो। बोलाइसकेपछि अनि अगाडि यात्रामा बढ्नुभयो। त्यो चर्चा केही भएन। धेरै दिनसम्मको लामो समयको यात्रा पुरा गरेर फेरि फर्कँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दा त्यही सरोवरको नजिकै नजिकै उहाँले के दृश्य देख्नुभयो भनेदेखि एउटा ठुलो सर्प थियो। त्यो सर्पको शरीरमा चोट लागेको थियो, रक्तरञ्जित भएको थियो। त्यो चोट लागेको सर्पको शरीरमा प्रशस्त ती कमिला, चर्कुला कमिला भन्छन्, टोक्नी खाले ती कमिलाहरूले गएर सर्पलाई टोकिरहेका थिए। त्यो सर्प छटपटाइरहेको थियो। त्यो छटपटाइरहेको सर्पलाई देखेर शिष्यले ती कमिलाहरूलाई भगाउन थाल्यो। भगाउन थाल्दै गर्दा गुरुजीले शिष्यलाई भन्नुभयो, बाबु आऊ भनेर चौतारीमा बसाउनुभयो अनि बसाएर सम्झाउन थाल्नुभयो, बाबु तिमीले विधाताको विधिमा केही पनि तिमीले गर्न सक्दैनौ, विधाताको विधिलाई कसैले पनि अन्यथा गर्न सक्दैनन्। गहना कर्मणो गति, कर्मको गति अत्यन्त गहन छ। हामीहरू पहिला तीर्थ यात्रामा जाँदै गर्दा एउटा व्यक्तिले यहाँ माछा मार्दै थियो सरोवरको नजिकमा। मैले सम्झाएँ, त्यो बेलामा त हुन्छ भन्यो।
पछि फेरि मार्न प्रारम्भ गरो, तिमीले आएर सम्झायो पनि, तिमीहरूसँग युद्ध पनि भयो, याद छ होला। त्यही व्यक्ति मरेर अहिले सर्प बनेर जन्मेको छ, जसले पहिला माछा मार्दै थियो। अनि सरोवरमा ती माछाहरू थिए, ती माछाहरू नै अहिले कमिला बनेर जन्मेका छन्। पहिला त्यो व्यक्तिले सरोवरमा रहेका माछाहरूलाई खायो, अहिले ती माछाहरूले यो सर्पलाई खाँदैछन्। त्यसकारण तिमीले अहिले कमिलालाई यहाँबाट भगायौ, हटायौ भनेदेखि यो सर्पको जो कर्मफल त्यो भोग्न बाँकी रहन्छ, त्यो कर्मफल भोग्नको लागि फेरि अर्को जन्म लिनुपर्ने हुन्छ। त्यो भएर तिमीले छोड भनेर चौतारीमा राखेर गुरुजीले शिष्यलाई राम्रोसँग सम्झाउनु भयो। सम्झाइसकेपछि अनि बल्ल उसलाई बोध भयो कि आफूले गरेको कर्मको फल जसरी पनि भोग्नुपर्ने रहेछ, नभोगिकन नष्ट हुँदैन भन्ने कुरा ज्ञान भयो। त्यही भएर शास्त्रमा बताइएको छ, नाभुक्तम क्षीयते कर्म कल्पकोटिशतैरपि अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। नभोगेसम्म कल्पकोटि भनेको करोडौँ कल्प जन्म लिए तापनि कर्मको फल नभोगिकन नष्ट हुँदैन, भोग्नै पर्ने हुन्छ। जसरी त्यो व्यक्ति अहिले सर्प बनेर आयो, तिनी माछाहरू कमिला बनेर आएर खाँदैछन्, त्यस्तै प्रकारले हामीहरू पनि कहीँ पनि केही पनि बनेर सबै कर्मफल भोग्नुपर्ने हुन्छ। तर कर्म गर्ने बेलामा हामीहरू स्वतन्त्र हुन्छौँ, फल भोग्ने बेलामा स्वतन्त्र छैनौँ। त्यही भएर महर्षि पाणिनिजीले सूत्र बताउनु भएको छ, स्वतन्त्र कर्ता, कर्ता स्वतन्त्र हुन्छ, पछि गएर फल भोग्नको लागि ऊ स्वतन्त्र हुँदैन, भोग्नुपर्ने हुन्छ। तर विचार गर्नुपर्ने हुन्छ। गहना कर्मणो गति हामीहरूले भन्ने गर्छौँ, मैले यस्तो प्रकारको कर्म त गरेको छैन, किन मलाई दुःख पर्यो, किन मलाई समस्या पर्यो, किन मलाई रोग लाग्यो भनेर अनेक प्रकारका कुराहरू गर्छौँ। हामीले कर्म नगरिकन त्यो फल कतै पनि प्राप्त भएको छैन। चिन्तन गर्ने, विचार गर्ने हो भने हाम्रै कर्मको त्यो फल हो, यो हामीले बोध गर्नुपर्छ। हेर्नुहोस् त, हामीहरूले देख्छौँ पनि व्यवहारमा, त्यो चरो जीवित भएको बेलामा के गर्छ, आएर उसले कमिलालाई खान्छ, प्रसन्न भएर कमिलालाई खुब खाइरहेको हुन्छ। अनि त्यही चरो मऱ्यो भने पछि गएर त्यही कमिलाले फेरि के गर्छन्, त्यो चरालाई खाइरहेका हुन्छन्। त्यो क्रम हो। त्यस कारणले कर्म गर्ने बेलामा राम्रो कर्म गरौँ, पछि पश्चाताप गर्नु पर्दैन भन्ने यो कहानी प्रसङ्गबाट ज्ञान हुन्छ। समादरणीय सज्जन भक्त महानुभावहरू, र हामीहरूले कर्म, शास्त्रीय कर्म गरौँ। शास्त्रीय कर्म गर्दै गयौँ भने हामीहरूलाई पछि पनि समस्या हुँदैन भन्ने यो कहानीबाट बोध हुन्छ। अस्तु।